यहाँहरूको जीवन मायाले बाँधियोस्, फलोस् फुलोस्, सधैँ सुखदमय बनोस्, यहाँहरूको जीवन प्रेममय बनोस्। धेरै धेरै शुभकामना। एकचोटि जोरदार ताली बाँध मायाले टिमको तर्फबाट सबैको जीवनको प्रेमको कामना सहित। फिल्मको कलाकार आर्यन अधिकारी। आर्यनजी आउनुहोस्। अब आर्यनजीको पनि एउटा बडो गजब संजोग मिल्या छ। आर्यनको रिलिज हुने फिल्ममा यो थर्ड हो, तेस्रो हो, तर आर्यनले 5वटा फिल्म खेलिसकेका छ, सुटिङ भइसकेका छ, रिलिजमा तेस्रो, ह्याट्रिक त गर्नै पर्यो। अब अर्को कलाकार सृष्टि श्रेष्ठ। सृष्टिजी र सृष्टि र आर्यनको एउटा कुरा बडो मेल खान्छ। सृष्टिको पनि रिलिजको हिसाबमा यो तेस्रो थर्ड फिल्म हो, खेलेको हिसाबमा सृष्टिले 5वटा फिल्म खेलिसकेका छ, सुटिङ भइसकेका छ। आर्यन र सृष्टिको रिलिजमा थर्ड, अब सुटिङ भइसकेको खेलेको फिल्ममा सङ्ख्यामा 5। अब आर्यन अमेरिकाको कुरो आउँछ, आर्यनको कुरो आउँदा, अब सृष्टिको कुरो आउँदा बेलायत लन्डनको कुरो आउँछ। अघि यस हिसाबमा कुरा गर्दा निर्माताको पनि कुरा आउँदा कोही अस्ट्रेलिया कोही अमेरिकाको कुरा आउँछ, अनि फिल्म विदेश नउडेर स्वदेशमा कहाँ हुन्छ त? धेरै त विदेशै उड्ने पनि। अब अर्को कलाकार यो फिल्मको राजाराम पौडेल, आदरणीय कलाकार, वरिष्ठ हास्य कलाकार राजाराम पौडेल। रविन्द्र प्रताप सेन अर्को कलाकार। विशाल चामलिङ जो सिक्किममा हुनुहुन्छ, उहाँ सिक्किम बस्नुहुन्छ, विशाल चामलिङ। अब फिल्मको आज हामी गीतको कुरा गर्दैछौँ, यस हिसाबमा आजको मुख्य नायक भनेको चाहिँ सङ्गीतकार नै हो। र त्यो सङ्गीतकार जो सङ्गीतकारका गीतहरूले एकपछि अर्को गर्दै युट्युबको यदि भ्युवर्सको कुरा गर्ने हो भने करोड क्लबमा वर्चस्व नै जमाएको छ। दर्शकको मन मुटु मस्तिष्क जित्ने हिसाबमा यदि कुरा गर्ने हो भने संसारभरलाई जोडेको छ आफ्नै गीत सङ्गीत र सृजनाले। त्यो नाम हो अर्जुन पोखरेल। मलाई मुटु हुनु छ तिम्रो जुन निदाउँदा पनि चलिरहोस्, चलिरहन्छ। त्यो मुटुको कुरा यो गीतमा छ। आज त्यो गीत हामी हेर्ने भएको छौँ। र फेरि अर्जुनले जुन गीत आफै लेख्छ त्यो गीत चाहिँ फेरि no doubt super duper hit हुन्छ।
श्रेष्ठ सरसँग धेरै पहिलादेखिको चिन्जान हो। स्टुपिड मनको तिम्रो आँखामा आँसु हेरेँ हाँस्ने दिन नआओस् गीतपछि उहाँले भन्नुभएको थियो तपाईँसँग म नयाँ चलचित्रमा काम गर्नेछु। लामो समय भयो, त्यस पछाडि बाँध मायालेमा आएर त्यो सायद जुर्यो। तर धन्यवाद दिन चाहन्छु कि उहाँले गर्नुभएको बाचा पुरा गर्नुभयो जस्तो लाग्छ। अनि उहाँले बाँध मायालेमा हुन त यो फिल्मको टाइटल अर्को हुन खोजिरहेको थियो पहिला, तर बाँध मायाले गीत चाहियो भनिसकेपछि म पुतली सडकबाट बुढानीलकण्ठ बाइकमा जाँदै थिएँ, सोच्दै थिएँ के कसरी गीतको लाइन चाहिँ फोराउँ, बाँध मायाले चाहिएछ। अनि त्यसपछि फर्स्ट दुईवटा लाइन चाहिँ त्यहाँ मैले बाटोमा हिँड्दा हिँड्दै दिमागमा सेट गरेको थिएँ, मलाई मुटु हुनु छ तिम्रो जुन निदाउँदा नि चलिरहन्छ, बिउजिँदा नि चलिरहन्छ, मलाई छाया हुनु छैन तिम्रो जुन उज्यालोमा छेवाउँछ अँध्यारोमा बिलाउँछ। त्यस पछाडि अनि उहाँहरूलाई मैले स्थायी बनाएको छु, सुन्न आउनु होला भने सुरुमै उहाँहरूले गीत ओके गर्नुभयो। अब मैले कम्पोजिसनको हिसाबले भन्नुपर्दाखेरि अलिकति ट्रिकी कम्पोजिसन छ। जब तपाईँको मेरो मन धड्कन जस्तै हो माया, छाया जस्तो हुँदै होइन छल गर्छ छायाले, त्यो अलिकति ट्रिकी किसिमले नोटको कम्बिनेसन गरेको छु। धेरै सङ्गीतका विज्ञ सरहरूले त्यो छुट्याउनुहुन्छ जस्तो लाग्छ। र शब्दको हिसाबले नै मैले लेखेका केही गीतहरू छन्, मैले धेरै गीत त लेखेको छैन, दाइले भन्नुभयो तिम्रो आँखामा आँसु हेरी तिमी रोएको पल, अथवा म यस्तो गीत गाउँछु जब जब तिम्रो साथ। र यो गीत मैले लेखेका गीतहरूमा म आफैलाई उत्कृष्ट लागेको शब्दमध्येको एउटा गीत यो पनि हो। र म अझ यति आभारी छु कि उदयराज पौडेलजीले यसमा एकदम राम्रो एरेन्जमेन्ट गरिदिनु भएको छ कि गीतको मुडलाई उहाँको कर्स प्रोग्रेसनले यति माथि उठाएको छ। हुन त हलमा 5.1 अनमा सुनिरहेको भएर अलिकति डिस्टर्बेन्स जस्तो सुनियो सुन्नलाई, तर आउटपुटमा तपाईँले युट्युबमा गएर हेरेपछि त्यो डिस्टर्बेन्स छैन जस्तो लाग्छ मलाई। अनि सिङ्गरहरूले निकै राम्रो गाइदिनु भएको छ र निर्माताहरूप्रति म धेरै आभारी छु कि उहाँहरूले मन खोलेर पैसा लगानी गर्नुभएको छ।
धेरै फिल्म खेलेँ मैले। धेरै फिल्म खेलेका मध्ये पनि यो फिल्ममा खेल्दाको मजा बेग्लै थियो। यसको लोकेसन थियो नवलपरासीमा। मेरो सम्पूर्ण सुटिङ लोकेसन सबै नवलपरासीमै भयो। केही सिन मात्रै काठमाडौँमा, त्यो पनि अलिकति रिसुट गर्नुपर्ने भएर त्यहाँ काठमाडौँमा गरियो। अब एउटा अलिकति मनमा लागेको कुरो पनि भन्छु है। जस्तो मैले कसैको रिस गरे होइन, डाहा गरे होइन, केही होइन, मलाई त्यो चाहिँदा पनि चाहिँदैन। जस्तो यो पोस्टरहरूमा यिनीहरूमा देखेँ मैले, सृष्टि र आर्यनजीको मात्रै फोटो छ, केही छैन। त्यसले हामीहरूको फोटो राख्नैपर्छ भन्ने होइन नि फेरि।
है, किन हामीले त्यो अनुहार देखाइरहनु जरुरी पनि छैन वास्तवमा, तर देखाउँदाखेरि कलाकारलाई भन्दा पनि निर्मातालाई अझ राम्रो हुन्छ कि, किनभने हाम्रो पनि फ्यान छन्। ए यो पनि रहेछ है, यसको त हेर्न जानुपर्छ भनेर दर्शक बढ्छन् कि, खालि प्रोड्युसर बाँचोस् उसले अर्को फिल्म बनाओस्, त्यतिको लागि मैले यो मेरो फोटो राख्नै पर्छ, नराखे किन झगडा गरे नि होइन, मैले आर्यनजीको रिस गरे नि होइन, सृष्टिजीको रिस गरे नि होइन। प्रोड्युसरलाई एउटा के भने ए हाम्रो पनि फ्यान छ, यो पनि रहेछ हेर्न आओस् भन्ने त्यति अनुरोध हो। तपाईँले भविष्यमा फेरि अर्को फिल्म बनाउनुहोस्, चलोस्। र पत्रकार साथीहरूले यो फिल्मको बारेमा राम्रो कमेन्ट गरिदिनु होला। फिल्म राम्रो बनेको छ।
सबैजनालाई welcome, thank you time निकालेर आइदिनु भएकोमा। अनि यो प्रोजेक्ट पनि मेरो लागि एकदमै मनको एकदमै क्लोजमा छ, किनकि अघि मामाले, राजराम मामाले भन्नुभएको जस्तै फर्स्ट अफ अल त हामी यस्तो राम्रो ठाउँमा थियौँ, त्रिवेणीमा, रिलिजियसली पनि एकदमै एउटा सिग्निफिकेन्ट ठाउँ, but at the same time त्यो ठाउँमा यति यस्तो आनन्द थियो कि हामी जहाँ सुट गर्दा जस्तो ठाउँमा हुँदा पनि जो सबैजना एकदमै पिस एन्ड एकदम काम, एकदम आनन्दले सबैले काम गरे जस्तो लाग्यो। एकदमै टाइममै पनि सक्यो, अलिकति रिसुटहरू भयो, बट ओभरअल एकदमै स्मुथली गयो यो सुट। अनि एकदमै राम्रो टिम पाएँ अगेन काम गर्नुको लागि। शबीर दाई, अघि मामाले भन्नुभएको जस्तै again same thing, you are really really amazing director कि लाइक उहाँको भिजन एकदमै क्लियर छ अनि आर्टिस्टहरूलाई एकदमै सजिलो हुँदो रहेछ यसरी काम गर्दाखेरि। एउटा नयाँ किसिमको वेमा मैले काम गर्ने मौका पाएँ। अनि सो thank you दाई। अनि एक्चुली आर्यन, एभ्रीबडी, हाम्रो टिमको सबैजनालाई चाहिँ यो मेरो यो एक्सपिरियन्स एकदमै ब्युटिफुल बनाइदिएकोमा thank you. त्यति मात्र। Thank you.
Thank you Naresh दाई, धेरै धेरै धन्यवाद सबैजना यहाँ आइदिनु भएकोमा। धेरै वर्ष अगाडि कुरा हो, एसएलसी पनि दिएको थिएन, काठमाडौँ आएको थिएँ म पहिलोपटक। सो आउँदाखेरि एकजना मान्छे भेटेँ, एसिस्टेन्ट डाइरेक्टर, अनि पहिलोपटक भेट्दा दाइ नमस्कार भनेर भने। अनि बिस्तारी हामी साथी भइयो, साथी हुँदा हुँदा बेस्ट फ्रेन्ड भइयो। एन्ड त्यतिखेर मलाई उहाँ चाहिँ सबीर श्रेष्ठ हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ हामीले एउटा, मतलब मैले आफूले भनेको, सबीर यार पछि तिमी डाइरेक्टर भएपछि अनि तिम्रो डाइरेक्सनमा म एउटा फिल्म खेल्छु है भनेर भनेको थिएँ लङ टाइम अगो। र फाइनल्ली मेरो पाँचौँ सिनेमामा चाहिँ मैले सबीरसँग काम गर्ने मौका पाएँ। He is my best friend, र बेस्ट फ्रेन्ड मात्रै होइन कि he is a really good director, जसरी सृष्टि एन्ड राजाराम दाइले भर्खरै भन्नुभयो। एकदमै काम गर्न मजा आउने र काम he knows what he wants भनेर होइन। सो काम गर्दाखेरि एकदमै एकदमै मजा आयो, रमाइलो लाग्यो काम गर्दाखेरि। And Srishti, seriously really fun work with you, एकदमै रमाइलो लाग्यो काम गर्दाखेरि। एन्ड लाइक मलाई सायद यो पहिलो सिनेमा होला जुन सिनेमा काम गर्दाखेरि मलाई फिल्मको सुटिङ जस्तो लागेन, पिकनिक जस्तो लागेको थियो है। राजाराम दाई, you're awesome, awesome.
चलचित्र बाँध मायाले, टाइटलै बाँध मायाले छ। पक्कै पनि एकदम यो विशुद्ध यो प्रेमकथामा आधारित चलचित्र हो। यसमा त्यत्रो भयङ्कर ठुलो सपना, भयङ्कर ठुलो लोकेसन, भयङ्कर ठुलो केही छैन। एउटा साधारण मान्छे, साधारण मनहरूको प्रेमकथा हो यो, होइन? प्रेममा मतलब सबै प्रेमहरू व्यक्त गर्नुपर्छ, मतलब प्रेममा पर्ने मान्छेहरूले I love you नै भन्नुपर्छ, अगाडिको मान्छेलाई भन्नु पर्दैन भन्ने कुरा चाहिँ यो चलचित्रमा दर्शाउन खोजेको छु। अहिले चलचित्रको अन्तिम चरणमा छ। हिजो भर्खर मैले मिक्सिङ सकेँ। चलचित्र हेर्दाखेरि म आफू चाहिँ पर्सनल्ली म आफू चाहिँ सन्तुष्ट छु। असोज 5 गते चलचित्र प्रदर्शनमा आउँदैछ। अस्ट्रेलियामा शनिबार र आइतबार सो हुँदैछ। यहाँहरूले पनि चलचित्रलाई मन पराउनुहुन्छ होला भन्ने मैले विश्वास राखेको छु।
गीत जुन शब्द राम्रो भन्नु, शब्द राम्रो छ, तर एरेन्जमा तपाईँले एकदम तारिफ गर्नुभयो। एरेन्ज चाहिँ जुन तारिफ गरे अनुसार तपाईँको अगाडिका गीतभन्दा यसमा चाहिँ एरेन्ज अलिकति कमजोर, हामीले सुन्दा पनि अलिकति कानलाई डिस्टर्ब पनि सुन्यौँ, साउन्ड सिस्टम हो कि के थियो होइन, यो गीतको पक्ष एरेन्जको पक्ष चाहिँ कमजोर हो कि होइन, के छ, के भएको थियो कि?
राम्रो प्रश्न राखिदिनु भयो। हामीले गीत दुई किसिमले बनाउँछौँ, एउटा सरल जनताको लागि, एउटा दिग्गजको लागि।
साहित्य दुई किसिमको हुनसक्छ, एउटा सरल साहित्य, एउटा गम्भीर साहित्य हुनसक्छ। तपाईँले गम्भीर साहित्य कति बुझ्नुभयो त्यसमा भर पर्छ तपाईँलाई त्यसले छुने या नछुने। तर यसको एरेन्जमेन्टमा किन मैले भनिरहेको छु भने मैले अहिले तपाईँलाई भनेको छु कि एरेन्जमेन्टको पाटो किन स्ट्रङ छ भने यसको गीतभन्दा बाहिर गएर जुन किसिमको कर्ड्स प्रोग्रेसन गरिएको छ त्यो एरेन्जरले मेहनत गरेको त्यहाँ देखिन्छ कि उसले गीतभन्दा बाहिर नचलाउन पनि सक्थ्यो, किन मैले टाइम दिने, म हल्का टाइम गीतमा जति कर्ड्स छ त्यही कर्ड्समा घुम्न चाहन्छु भनेर एउटा एरेन्जरले सक्दिन पनि सक्थ्यो। तर गीतभन्दा पनि बाहिर गएर उहाँले खेल्ने कोसिस जे गर्नुभएको छ त्यो तारिफ योग्य छ। तपाईँलाई म उदाहरण दिउँ, इन्डियामा पनि बम्पर इतिहास रचेका गीतभन्दा एआर रहमानले कम्पोज गरेका गीतले ओस्कार अवार्ड जितेको छ। त्यो भएर के छ भने सडक छाप हुँदैमा त्यो गीत स्तरीय हुन्छ र गीत नचल्दैमा त्यो गीत स्तरहीन हुन्छ भन्ने चाहिँ होइन।
तर तपाईँको केही महिना अगाडि तपाईँ हिरो खेलेर एउटा नायिकासँग नाचेको फिल्मको पोस्टर बजारमा छ्यापछापी आएको थियो। किन पब्लिक चाहिँ तपाईँले जुन मेरो पब्लिक फ्यानहरू थिए छन्, तर फिल्म हेर्न चाहिँ किन आएनन् त्यति बेला?
त्यो त दर्शकलाई सोध्नुपर्छ किन आएन। कोही पैसा नभएर आएन होला, कोही फुर्सद नभएर आएन होला, मलाई के थाहा हो।
तर चलचित्र हेर्न जो जति आउनुभयो त्यो चाहिँ सबै उहाँको फ्यानहरू थिए।
भनेपछि निर्देशक झुर है त तपाईँको भनाइमा अनुसार, त्यति भनिदिनुहोस् न।
हजुर,
त्यसमा निर्देशकको काम राम्रो भएन, अहिले तपाईँले भन्नुभएको थियो 10तिरबाट एङ्गलबाट खिच्यो, त्यो कारणले हो त दर्शक नआएको।
ए अब यस्तो हुन्छ, यो पहिलो कुरो म नायकको भूमिकामा हुँदै होइन है, त्यो चल्ने नचल्ने भन्ने लोड मेरो काँधमा आउँदैन आउँदैन। चले वाह पनि नायक नायिकालाई धेरै जान्छ, चलेन भने उहाँहरूलाई धेरै जान्छ। हामी चाहिँ अलिक सेफ ल्यान्डिङ हुन्छौँ कि बिचमा हुन्छौँ। तपाईँले सोधेको हुर्री फिल्मको कुरा गर्नुभएको हो, मलाई थाहा छ। हुर्री फिल्मको एक दिन म पोखरामा थिएँ त्यो बेलामा, अनि पोखरामा भोलि शनिबार मेरो सुटिङ थिएन, शनिबार हेर्न जान्छु भनेर लागेको थिएँ। ठ्याक्क 17 गतेको टिम प्रमोसन टुरको लागि आइपुगेछ। अनि बेलुका हरिवंशजीले फोन गर्नुभयो, राजाराम हामी आइपुग्यौँ भेट्न आउन भन्यो। ल म त्यसो भोलि बिहान आउँछु भने बिहान ट्याक्सी कुरिरहेको थिएँ, ट्याक्सी आइरहेको थिएँ नि, एउटा मोटरसाइकल स्वाइँ आयो, ठ्याक्क रोक्यो, ओहो दाइ कहाँ लाग्नुभयो भने, ए म त्यो हल्लन चोकसम्म जान लागेँ भने, ए आउनुहोस् दाइ म पुर्याइदिन्छु भने, ल भनेर पछाडि बसेँ। अनि मनोजजी बसेको थिएँ छैन, त्यति पनि पुगेको थिएन होला त्यो मान्छेले, म भर्खर दाइकै फिल्म हेरेर आएको भने, ए कस्तो भएर छ फिल्म भनेको, दाइ म त बिचमा थुकेर उठेर हिँडेँ भने, झिल्लो परेँ म। अनि त्यहाँबाट त्यसपछि काठमाडौँमा अनि विजय बरालजीलाई फोन गरेँ, ए विजयजी यस्तो यस्तो मान्छे भेट भयो, मैले यस्तो उसले हेरेर आएर बिचमा यसरी उठेर हिँड्ने भन्यो, के हो म आज हेर्न जान्ला भने, नजानुहोस् दाइ नजानुहोस्, तपाईँलाई सबैले चिन्छ, त्यहाँ सबैले गाली मात्रै गर्छ, नजानुहोस् भने म हेर्नै गएन, कस्तो बन्यो थाहै छैन। तर त्यही फिल्ममा पनि कसैले कलाकारलाई चाहिँ गाली गरेनन् है, त्यति चाहिँ दर्शकको धर्म छ। बरु डाइरेक्टरलाई गाली गर्यो होला नि, एडिटरलाई गाली गर्यो होला नि, के के गर्यो भने हामीलाई कसैले एक शब्द गाली गरेन, दाइहरूको पार्ट राम्रो छ भने त्यति हो।
हजुर,
तपाईँको फर्स्ट फिल्म आउँदाखेरि जुन तपाईँको एक्सन दृश्यहरू देखिए, त्यस पछाडि नेपालमा निक्की उप्रेती पछाडिको अब एक्सन हिरो आयो है भन्ने टाइपको त्यो चर्चा चलेको थियो तपाईँ आउँदाखेरि। तर त्यस पछाडि चाहिँ तपाईँको त्यो एक्सन प्रधान फिल्महरू पनि आएन, तपाईँ लभ स्टोरीतिर लाग्नु भएको छ, बिचको योभन्दा पहिलाको फिल्म त्यति खासै सफल पनि हुन सकेन। मतलब एक्सन प्रधान त्यो टाइपको स्क्रिप्ट पाउनु भएन अथवा त्यो टाइपको एप्रोच पाउनु भएन अथवा अब लभ स्टोरीतिर यसरी नै लाग्नु, यसरी नै चल्छ जिन्दगी।
धन्यवाद। अनि एउटा कुरो कस्तो हुन्छ भने कलाकारलाई मैले यही गर्छु, मैले यही गर्छु, मैले यसरी नै तपाईँले भने जस्तै यसरी नै जिन्दगी चल्छ भन्ने कुरा होइन। तपाईँको अगाडि कस्तो खालको स्क्रिप्ट आउँछ, मैले हरेक सिनेमाहरू डिफ्रेन्ट गर्ने कोसिस गरिरहेको छु। तपाईँले भन्नुभयो मैले पहिलो सिनेमा एक्सन लभ स्टोरी गरेको थिएँ। अफकोर्स त्यो सिनेमाबाट चाहिँ म मान्छे सबैजना अडियन्सले र सबैजनाले चाहिँ एक्सन हिरो भन्ने टाइपको रेस्पोन्स दिनुभएको थियो र म आफैलाई पनि एउटै खालको सिनेमा म गर्न मन पराउँदिनँ अहिले।
सो मैले त्यस पछाडि बटरफ्लाई गरेँ, त्यस पछाडि एउटा कमेडी फिल्म गरेँ, त्यस पछाडि एउटा फिल्ममा राइटरको भूमिका गरेको छु। यसमा एउटा सिम्पल गाउँले केटा, लाइक सिधा सादा सोझो एउटा केटाको भूमिका गरेको छु। र यस पछाडि I have a plan for action film, होइन? सो हरेक कलाकारहरूलाई चाहिँ सायद सबैलाई नै हुन्छ होला र मलाई चाहिँ के छ भन्दाखेरि हरेक सिनेमा मेरो फरक होस् र हरेक सिनेमाको एउटा मात्रै फोटो हेर्दाखेरि पनि मान्छेले चिनुन् कि यो फलाना फिल्मको भनेर। त्यसको लागि चाहिँ मैले मेहनत गरिरहेको छु, कोसिस गरिरहेको छु। र तपाईँले अहिले भन्नुभयो जस्तै एक्सन फिल्म भन्नुभयो, डेफिनेटली म एक्सन फिल्म गर्दैछु। त्यो धेरै अलिकति छिटै नै हुन्छ होला त्यो चाहिँ। Thank you.
सृष्टिजीलाई प्रश्न, गाजलुपछि 2 वर्षपछि आउनुभयो, 2 वर्षपछि आउँदा दर्शकले बिर्सँदा रहेछ जस्तो लाग्यो कि लागेन तपाईँलाई?
योभन्दा अगाडि रोमियो मुना आएको थियो।
2 वर्ष ग्याप हुँदाखेरि दर्शकले बिर्सन्छन्, अब यो ग्याप चाहिँ अलिक कम गर्नुपर्छ जस्तो लाग्यो कि लागेन तपाईँलाई?
अनि होइन, त्यो कुरामा चाहिँ अलि डिफ्रेन्ट केस थियो। अब रोमियो मुनाको हामीलाई टाइम लाग्ने नै भन्ने पहिल्यैदेखि इन्फर्म थियो। अनि त्यसमा अहिले हामी बाँधा मायालेकोमा छौँ, बट ब्रिफली भनिदिन्छु। रोमियो मुनामा भिएफएक्सको पनि हामीलाई एटलिस्ट 1 इयर छुट्याएको थियो। त्यो भएर चाहिँ हामी मेन्टली चाहिँ हामी एक्टर्सहरूलाई चाहिँ थाहा थियो कि यति टाइम चाहिँ लाग्छ भनेर। त्यो भएर चाहिँ सोचेर नै डिसाइड लिएको थिएँ। यो चाहिँ अब यो डिफ्रेन्ट मुभी हो, अब रोमियो मुना आइसके पछाडिको आएको हो। सो अब यसकै कुरा गरौँ न।
त्यो ग्यापले इफेक्ट गर्दो रहेछ गाजलुपछि जुन 2 वर्ष ग्याप भयो त्यसले इफेक्ट गर्छ जस्तो लाग्यो कि लागेन तपाईँलाई भन्न खोजेँ मैले करियरलाई।
त्यही हजुर, होइन, त्यो मैले भने कि मलाई थाहा थियो नि त यति टाइम लाग्छ भनेर, त्यही भएर मैले आफूले कन्सियसली नै डिसाइड गरेको कुरा हो। त्यही भएर मलाई चाहिँ ठिकै लाग्यो, राम्रो जे गरेँ राम्रै गरेँ जस्तो लाग्यो। तर आम स्योर धेरै ग्याप त सबै प्रोजेक्टमा त्यति टाइम लाग्दैन नि त। अब हाम्रो यो प्रोजेक्ट पनि कति 40-45 डेजमा सकियो, अब पोस्टको कामहरू पनि सकिसकेछ। सो I guess प्रोजेक्टमा भर पर्छ।
रियल लाइफमा पनि बाँधेछ तपाईँलाई, कसरी बाँध्दो रहेछ?
I think एउटै मात्रै वर्ड आउँछ, अनकन्डिसनली, केही एक्सपेक्टेसन नराखिकन, केही यसबाट केही मलाई फाइदा हुन्छ अथवा के हुन्छ त्यो नराखिकन एकदमै अनकन्डिसनली, जस्तो कि एकदम अनकन्डिसनल माया भनेको मलाई त मेरो आमा बुवाले बच्चालाई गर्ने माया जस्तै लाग्छ, त्यस्तै नै हो माया। माया भन्ने कुरा सबै खालको मायामा त्यो बेसिक चाहिँ हुनैपर्छ जस्तो लाग्छ। Thank you.